स्याङ, स्याङ, ओइ स्याङ, के गरेको? बाहिर लिएर आउँछु।
बाहिर जाने होइन?
बाहिर जाने। आउनु न। यो भाँडामा पकायो भने भात पुग्छ कि पुग्दैन नि? मासु पल्के नि। कति चिसो छ। त्यो हतारिनु नि बनाइदिन्छु। मुटुमै छिराउनु हाल्नु पर्ने। गाडीबाट राम्रो। खै जुत्ता हान, चप्पल। चप्पल खै तिम्रो?
यो गयो, काकाले हान्छ र हौ। बाबा। ड्युटी। होइन नि, एकछिन भरे खाएर पो त। केटो त हतार हतार जानु खोजिरहेछ।
12-11 बजीतिर खाना।
फेरि अलिक मुख बार्नु नसक्ने।
मेन चाहिँ त्यही त हो अब।
अनि
ए, के चाहिँ फरा चिका त्यासल मिची भन्छ, अनि कहाँ त्यो आफ्नो हेलचाक्री गर्दा हो नि त्यो त।
उहाँ पो ए।
के भन्नु र?
दाजु र भाउजू अब ठिक छ केटो।
हिजो त।
अन्त बिहानदेखि भाउजू मै खाएको के छन्?
जाएको पनि निक्ल्यो।
दिपालाई काम लागेको देख्दा त म त तर्सिएको छु अस्ति मकै भन्दा नि। एकछिनको एकछिन, एकछिनको एकछिन, बुढो मान्छे त पर।
दिपालाई त उडाइहाल्छ कि? दिमाने बोल्नै दिँदैन रहेछ।
चिट्टाम चाटाम दिपुरा हुनुको म बुढा भएर। अझै।
सब खस भयो कि के ताराले मुरिचो खालि चिनीको?
गाडी पनि रिजर्भमा लगेको अब मको।
छेक भेटेछ र।
पाँचै गएको एक भारी ल्याइदिनु पऱ्यो घाँस।
अब ल्याइदिनु नै। अनपर।
नानी त उतालाई देवतामा झुन्डा त हामी चाहिँ जेसुकै म भन्दै थियो अरे, भन्दै त तल घर पुसाइले पो। आधा ज्ञानै त मर्छ पो।
हामी त के भन्दैन।
बुढा कसो कुरो सरी छाड्छ। के साह्रो कुरो भएन भनेर लेखमा पनि।
त्यो भित्रको नानी के हुँदैछ तिम्रो? रुँदैछ।
यो खाइदिनु।
पुरो मात्रै लाथे। आपा कि पापा खाथेर र तल पस्छ र
अब त्यत्रो गाडी रिजर्भ अब ऊ
नहुनेको त केही पनि नहुने छ हौ।
हुँदैन है, हुँदैन। म त पहिला नै अलिक उयो गर्नुपर्ने रहेछ हौ आफ्नो ज्यानलाई पनि।
जता पनि अब त ठुलो दिमागले जहाँ रक्सी खायो भने बरु म त छोड्ने हो, हामी त जाने हो। अब त वाक्कै लागिसक्यो मलाई त।
बरु यो जाँडहरू रक्सीहरू खायो भने त्यस्तोले भेट्छ नि।
त्यत्तिकै चिसै बरु पोल्नु नि त दुःख सुख।
सानो सानो छानेर पोल्नुपर्छ है, सानो सानो त पोल्छ क्या।
अनि भिडियो बनाउनुपर्छ नि, भ्लग बनाउनुपर्छ। म बोक्नु पर्छ उताबाट बोक्ने। मेरो पनि पेटको मासु घटाउनु पर्छ, साह्रो रोग लागेछ। मलाई बोक्नै सक्दैन होला, बानी छैन हौ साह्रो काम गर्ने त। हरायो 5-6 वर्ष भइसक्यो। पो कमी भएको छ। रबिन साइली र ए कान्छी र अरुण आएको छ, जोडी राम्रो छ भनेर। झन् ऊ हुँदैछ होला, बिस्की छ होला। हुन्छ नि, पिठो हुन्छ नि फेरि पानी चाहिँ पिच्ची निक्लिन्छ होला। नामरङ यसै शुद्ध गर्नुहोस्, किनभने त्यो उठाएपछि रुँदो रहेछ कि।
धुयौ?
हिलो हिलो भन्दै त पखालिदिएको।
हिलो हिलो त हो, अरू त के पखाउनु र, फेरि त्यस्तै भइहाल्छ के भोलि जाँदा।
जारोले होइन, जारोले भने मरियो मात्रै।
म चाहिँ आँगनमा गर्नु पऱ्यो। परको धाराको फोर्स नै घटेछ क्या, यहाँको धाराको फोर्स छ अलिक
घटेको होइन त्यो, त्यत्रै पराएको हाम्रो ठुलो भएर क्या त्यस्तो सानो।
त्यस्तो भएको र।
7 वर्ष जब बिहे गरेँ त्यही भएर
राँगाको आन्द्रा र सिकुटी
त्यसो हो त।
पखाङमा त उचाल्दियो, पाक्यो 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 पाक्यो, उचाल्दियो
पर्खिन्छ र
परै बसाइदियो। ए
त मैले जान्दै थिएँ, बिर्सिगएछु हौ खाले। अस्ति टराई गर्दा आएको रातभरि सकेन।
बोर्डरसँगको बनाउने कि कस्तो बनाउने? अब अर्को खालको बनाउनु त बनाइदिन्थेँ, फेरि त्यो तिमीलाई फेरि पटक्कै पछि चेन्ज गर्नुपर्छ सेटिङ, तिमीलाई गाह्रो हुन्छ होला।
अब यता के यो त कहाँ खेल्नु
नभए ग्रिन स्क्रिनको बनाइदिन्छु नि म, ग्रिन स्क्रिन हटाउनु त आउँछ होला नि। गरेको थिएन छौ।
अनि काम आफ्नो आफ्नो गर, पर्सितिर पनि
एप्पल रक्सी खाने, एप्पल रक्सी के जति के जति के अरे एउटा छैन त्यो, हालिदियो हालिदियो मासु हुन्छ।
म गाउँमा बस्नु चाहिँ के झेउला छैन भएन, केटासँग बढी जाँड खाइन्छ क्या। त्यसरी बाहिर हिँडेपछि भोजु दाजुभाइले त्यो वास्ता हुँदैन, खान्छ दिनु हुँदैन है। गाउँमा यसो एउटा भेट्यो, अर्को भेट्यो, अर्को भेट्यो, अर्को भेट्यो, बेलुकासम्म माछा आउँछ, माथि आउँछ। ड्रोन उड्दैन भएन,
उठ्छ उठ्नु त,
दुई तिन यहाँको सर्ट खिच्दा सक्यो।
उठ्नु त उठ्छ, त्यही अलिक खुट्टा भएर मात्रै हो कि।
भनेको झन् केले ठग्दैछ हामीलाई, कसैको दैवलाई के आँखा लगाउनुहोस् त।
आँखा लाग्दैन, त्यसो हुँदैन।
लाग्ने भए दुनियाँ भस्म भइसक्यो।
आँखा त भस्म हुन आँटिसक्यो, थाहा छैन तँलाई? त्यो त तँलाई परेपछि मात्रै थाहा हुन्छ भाइ।
ए सुन्नु नि, सरप्दा लाग्ने भए दुनियाँ के भइसक्छ, मान्छे कति सर्छ सर्छ नि।
जति बेला तेरो दिन बिग्रेको त्यति बेला नि। एउटा चाहिँ फेरि बोल्न आउँदैन।
सेन सेन
सेन कि सेन भन्छ सेन पनि।
अनि उसलाई के बिहान आउँदाखेरि गुड हुनुहुन्थ्यो, बाँगो पुरा किचार हालेर झुन्डिन्छ है, अहिले खान्छ भन्छ है।
ए
खाल्दो रहेछ, रमाइलो हुन्छ।
कसम हो, त्यो किचले किचार हालिन्छ म किन गएर म त भुटानदेखि सम्झिन्छु, म तलै गएको थिएँ।
ल खुट्टातिर उन्नुहुन्छ खुट्टा। थाहा त वरै हिँड्छ। म चाहिँ के चाहिँ रहेछ भनेर बसेर बुढा पो भएछ।
झन् एक वर्ष
बसेन त्यो एक वर्ष त, सुटिङ सकेपछि त गइहाल्यौँ नि।
तपाईँ गरेको
कोही मैले गरेँ, कोही अहिले म भ्याइनँ त।
दिए हालिसकेको छ भिडियोहरू, तल्लो पत्ताहरू।
अन्तिम बनाएको कस्तो ठिक जस्तो लाग्छ।
अन्तिम बनाउन हाल्नु।
ल।
अझ मलाई खासै फिल्म हेर्नु मन लाग्दैन, आफूलाई त भ्लग्सहरू मात्रै। त्यस्तो इन्ट्रेस्टिङ दिँदैन।
अँ, मलाई ठिक लागेन।
के सलाद भनेको?
चल्दै
खै दिमाग कस्तो दुखिरहेछ भने। पुक्लुक पुक्लुक पुक्लुक।
धेरै खाएछौ?
पसलको चाबी छ भाइ?
छ पस्नु किन?
अब त्यो बनाउनु हुन्न होला चटपटे, बुनु चटपटे खान आएको अरे।
खोइ कसले बनाउँछ चटपटे त?
पल्लो घरमा आफै बनाइदिए
चटपटे बनाउने टाइमै छैन।
म त चटपटे त भ्याउँदैन, आफ्नो यहाँ काम कता कता
आफै बनाएर खाउनु नि त चटपटे, के के हालेर आफै बना।
कतिजना पो छन्?
निनी खानु हुने? निनी बस्नु नि भित्र, अब आफै बनाएर खानु। म चाबी खोलिदिन्छु।
अनि रुन्छ प्याँ प्याँ भोकाले। त्यत्तिकै खानु खोज्नुहुन्छ कि तपाईँ मात्रै? बच्चाले पनि नखाइ नखाइ आमाले दिनुपर्छ त।
आमा भएपछि छोराछोरी त त्यति नभइहाल्छ।
नखाइ।
पहिले आमा खाएर तर हुनुपर्छ र बच्चालाई खुवाउने त कसले दिन्छ छोराछोरीलाई आफू नखाइ नखाइ।
ए
म त कुट्दै ल्याउँछु नि झन् टेढा भने त।
रङ्गिला निकनेम रङ्गिला।
लगाएको खरानी कालो बस्छ भनेर।
अँ, कालो धोनु परै हुन्छ नि त सेतो।
धुनै सक्
राँगा त खानुहुन्छ नि? ए यो अर्कै हो नि त, पहिलाको अर्कै हो राउटर, यो अर्कै राउटर।
रस खान्छ र त्यो।
दिनु नि ऊ भाउजूहरूलाई चाहिँ।
सानो दिउँ न, आत्ताउँछ र यसले त। ठुलो दिमागले बानी परेको हुन्छ, सबैभन्दा सानो मान्छेले अगाडि दिने।
सबभन्दा पहिले सानोलाई त दिने हो त, ठुलो चाहिँ खाइहाल्छ सानो हात
ऊ माग्दैछ ऊ।
यसले मासु खाँदैन के?
परेको
मासु त नदेऊ, त्यसले खाँदैन, फाल्न मात्रै छ।
चाम्रो।
दाल पनि थोरै हाल।
के?
अँ आउँछ आउँछ, भक् नगर। हो हुन्छ हुन्छ।
म त त्यत्रो धेरै थोरै खान्छु, चम्चीले खान्छु।
खान्न न।
के त्यो चम्ची यतै छ हौ, चम्ची यतै छ, यहाँ छ।
त्यत्रो खाँदैन, अलिक थोरै थोरै खान्छु।
साइलाई पनि उता चम्ची निकाल त, तिमी पनि चम्चीले खाने होला। सङ्गीताले देऊ न।
खानु न यति त।
होइन, धेरै हुन्छ, त्यत्रो खाँदिनँ, अलिक थोरै खान्छु। कति धेरै चाहिँ झिकेको छ फेरि।
मितु खाँदैन, मितु नि, मितु नि, मितु नि खाँदैन नि, सायाङ मिछेउ खाँदैन नि।
कस्तो नानीको आमाले यति नखाएको त हौ, के तपाईँको पेट पसिरहेको छ? ए, आन्टी हाँसेन।
बानी हो नानीको आमाले खाना खानु नखानु नि, धेरै रुचाउँदैन।
नानीको आमाको त नि रुच्छ नि त।
खाइमा पर्दैन।
सम्धियाले मैले भन्दा धेरै भात खान्छ, म थोरै लगाइहाल्छु।
सम्धि?
अनि नानीको आमालाई धेरै खान्छ भन्छ त हौ।
मेरो छोरीले के
ए ए, रक्सी मात्रै जान्छ होला हजुरलाई त।
छैन रक्सी पनि।
पानी छैन, लिएको छुइनँ। रोमन त
खै रक्सी चाहिँ दिनुभयो त आनी जान्छ भनेर।
रक्सी कहाँबाट लिएर दिनु छैन त, रक्सी पार्ने मान्छे थला पारेर ऊ काठमाडौँ।
त्यसो कुरै नगर्नु।
रक्सी त खानु हुँदैन त, काठमाडौँ पुगिन्छ एकैचोटि।
दिमा जस्तै।
दिमालाई चाहिँ रक्सी खान होइन, दिमा रक्सी नै खाँदैन होइन अचेल।
अहिले तपाईँको भुँडी पोल्नु छोड्यो खोर्सानीले फुकेपछि?
खाने हो।
ए, तिमीलाई पनि खोर्सानी, उसलाई पनि।
उसलाई पनि अरे एउटा हालिदिनु नि भागमा, उ त्यो अलिक न ऊ गिलो नभएको चाहिँ उता पल्लो छ।
टोक है, फेरि टोकेन कुरा टोक्छ भयो, टोकोस् न।
हो त्यो अलिकति चुस्सा टोके जस्तो गर्छ।
खाऊ स्याङ, खाऊ, किरिक किरिक। काबु भएकै खाँदैन त, टोक्दैन, टोक्दैन त।
अलिअलि त खान्छ, अलिअलिको त खान्छ फेरि।
खा खा।
उसले नखा पनि सजाउनु अरे क्या खोर्सानी, उता बड्कोमा राख्नु अरे।
अँ, बिच्चामा त खाँदैन
यसो टोके जस्तो गर्छ फेरि, ए गर्छ।
अरूले खाएको देखेर।
अँ
छिटो खाऊ।
ए बाटो लाग्यो।
नि खानु भन्नु नि माथि।
ओ त्यो जगमा पानी छ।
नि नै बनाइ खानु न त्यहाँनिर।
ए चाबी खोलेको छैन हौ।
खोलेर
एकछिन न, हामी सकौँ न, देखाउनु पर्छ नि त्यस्तै छ।
पानी दिनु। रेडी गरी खाने म त यहाँ सब अरूको आशमा बस्ने नै होइन मान्छे। अब त म त वाक्कै देखेको भइसक्यो अगतिहरूसँग त दिमाग खराब भइसक्यो मलाई सबै। अनि खान्छु ल सिरिस।
खाऊ खाऊ खाऊ।
भात रोमने दाल हालिदेऊ।
दाल चाहिँ थोरै चाहिँ सब पुग्छ।
दिदी ऊ दाल हालिदेऊ भात।
पुग्यो सबैमा।
दिमालाई।
उसलाई चाहिँ अरे ऊ ता पिज्जा पिज्जा गर्दैछ।
यहीँ धोएको अहिले नै धोएको।
थपिदिइहाल्नु नि, थपिदिए जस्तो गर्नु नि पेट।
हुन्छ। बानी गर्नु हुँदैन बच्चाहरूले, जे गर्यो त्यही। बानी गर्ने हुँदैन स्याङ, छाडा हुन्छ बच्चाहरूको। ल
ल अरे
बानी गर्नु हुँदैन कि फर्स्टबाटै कन्ट्रोल गर्नुपर्छ बच्चाहरू भनेको। जे गर खानु पर्यो।
मम्मीलाई दियो, मम्मीले ऊ भुइँमा फाल्यो, त्यो नदिनु भनेको त्यही भएर मासु अर्को मासु पनि खा। हिजो कुखुराको पनि सबै चबाउँदै फाल्यो।
ए मेरो मासु छ त, कुखुराको बिर्सेको छु।
जारोमा तरकारी त कक्री पो जान्छ एकैछिन।
फाल्दै गएछ।
सेलाइ जान्छ नि त।
दिमा भात। माटो खाना खायो नि त, गम गम खाऊ। आउवा।
तातो छ? तातो।
खाना थाप्नु न अलिकति।
कसरी झर्नु?
कसको गाडी के भयो बाटोमा?
टोकेको?
छैन।
टोकिसकेको छ नि खै।
टोक्यो कि क्या साँच्चै?
खौ रहेछ।
ए, ननिचोर्नु न झन्।
यो त म रहेछ।
खानु लागि त मागेको। पिरो हुन्छ।
बोसो, राँगाको बोसो तमिहाल्छ। अन्त भित्रेसीमा चाहिँ बोसो थियो नि त।
मासु न।
ले नाइ अरे ऊ।
मम्मीले थप भने चाहिँ उसलाई पनि पुग्दैन, मम्मीले नथपे चाहिँ उसलाई पनि पुगिहाल्छ।
अरूले थप्यो भने उसले पनि थप्नुपर्छ।
त्यस्तै हो त। पुग्यो। पुग्यो। त्यो इङ्ग्लिस तर इङ्ग्लिस भनेको बुझ्दिनँ म।
नखाने भनेको कि के मागेको?
के मागेको?
ए, पिउने अरे ऊ।
के भन्छ भन्छ।
उदा कि उदा भन्छ, के भनेको? भातमा थलिने, भातमा?
खाँदैनौ। होइन, भुइँ बोल।
के मासु मागेको कि के मागेको? हाले, यसो गर त, मासु हालिदेऊ त दुई चोक्टा। मासु मागेको कि भात मागेको?
नखान्छ मासु। अन्डा खान्छ।
जे भए पनि खाँदैन के त।
न, के मागेको न? यो? ए,
ए, त्यही अरे।
के भन्छ भन्छ यो।
ल, यहाँ चाबी खोलिदिनु न, उपरनाला खाएर चर्चिनु।
ल, ल।
हामी 8:30 देखि आएको, यहीँ पुगिसकेको।
हजुर?
8:30 देखि आएको हामी यहाँ।
अँ।
पल्लोपट्टि पो जानुपर्छ त है।
अनि?